यो जुन इन्टेलिजेन्ट ट्राफिक लाइट छ हाम्रो ललितपुर महानगरपालिकाले राखेको अति राम्रो छ। यो किन राम्रो हो छ भन्दाखेरि म पूर्व ट्राफिक पुलिस पनि हो, म सडकमा 29 वर्ष बसेको। हामी हात हलाएर नै ट्राफिक जाम खोल्न, दुर्घटना कम गर्ने हामी ट्राफिक पुलिस नै हो। तर यो जुन लाइटले गर्दाखेरि हेर्दाखेरि नै ट्राफिक पुलिसलाई पनि धेरै सजिलो भएको छ अहिले। अर्को कुरा, पहिला हामीले गाडी तान्दाखेरि 5 मिनट 6 मिनटसम्म तान्छौँ, हामीलाई थाहा हुन समय थाहा हुन्न कहाँ जाम छ त्यहाँ तान्ने हो। अर्को जाम नहुने गाडीहरू कोही जान नपाउने, वेट गर्नुपर्ने उसलाई। तर यो चेन्ज भएको छ अहिले, किनभने 2 मिनटभन्दा बढी हुन्न, त्यसको पछि मेरो पालो आउँछ। 5 मिनट 10 मिनटसम्म हुन्न अहिले त, पालो पालो आउने भने मान्छे बाटो काट्ने पालो आउन्न पहिला, ए पख्नु पख्नु, हामी मान्छे बाटो काट्नै दिँदैनौँ, हामी गाडी पास गरेको हुन्छ। किन भन्दाखेरि जाम हुन्छ, माथि ठुलो हाकिम आउला, गाली गर्ला पनि डरले हामीले मान्छे बाटो काट्नलाई पछि सारिदिन्छौँ हामी, अनि बाटो काट्नु गाडीलाई पनि पास गरिदिन्छौँ। तर अहिले योले गर्दाखेरि बाटो काट्ने मान्छेको पालो आउँछ, यसले ट्राफिकलाई आऊ भन्नु पर्दैन। यो हातले यसो गर्दाखेरि त्यो हात हेर्नुपर्ने अवस्था छैन। पहिला ट्राफिक पुलिस बेलुका हुँदाखेरि ट्राफिक पुलिसको हात कहाँ छ भनेर हेर्नुपर्छ चालकले, कहिले यसो गर्ला भनेर त्यो आँखा हातमा मात्रै। तर अवस्था चेन्ज भएको छ अहिले। त्यसले गर्दा यो जुन ट्राफिक लाइट राखेको हो अति राम्रो हो। यसले दुर्घटना कम गर्छ, जाम कम गरिरहेछ। अहिले सिस्टममा बसिरहेछ, बिस्तारै बिस्तारै ट्रेनिङ अलि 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 भर्खर राखेको कारणले गर्दाखेरि विभिन्न कुराहरू आउन सक्छ, एकदम सक्सेस पनि छ। यसको राम्रो सबभन्दा राम्रो के छ भन्दाखेरि 24 घन्टा ट्राफिक लाइट अन हुने भयो। यो नेपालमा अहिलेसम्म कहीँ गरेको छैन। हामी पहिला ट्राफिक हुँदाखेरि 8 बजेपछि निभाउँछौँ हामी ट्राफिक लाइट, 8 बजेपछि सुनसान हुन्छ, किन चाहियो राति भन्ने कुरा होइन, त्यो होइन रहेछ, त्यो मेरो गल्ती रहेछ, त्यो अबुझ हो मेरो त। किन भन्दाखेरि राति अन गरेपछि राति दिउँसो मात्र ट्राफिक नियम पालना हेर्नु नि, राति पनि गर्नुपर्छ। किन? दुर्घटना नपार्नलाई। कि रातो बत्ती भनेर रोक्नु पऱ्यो एकछिन, ओ 60-70 ट्राफिक पुलिस पनि नहुने, पुलिस पनि बाटो सुनसान हुने, मान्छे पनि नहुने, स्पिड हाँक्छ उसले। एउटा स्कुटी पनि 30-40 हाँक्ने पनि 80सम्म हाँक्छ उसले। हाँकेपछि के हुन्छ भने अनकन्ट्रोल हुन्छ, मोडमा कन्ट्रोल, दुर्घटना हुन्छ। एउटा काम दुर्घटना न्यूनीकरण हुने भयो। अर्को काम के गर्छ भने यसले मान्छेले बाटो काट्ने पाउने भयो अहिले। फेरि राति गाड्दाखेरि यस्तो स्पिडमा गाडी आउँछ, त्यो बाटो काट्ने गाह्रो छ, त्यो हरियो बत्ती बल्छ नि अब त, जसले गर्दाखेरि मान्छेलाई पनि बाटो काट्ने टाइम भयो, राम्रो हुने भयो, र गाडीलाई पनि पालो पालो आउने गरी ए ट्राफिक नियम पालना गर्नुपर्ने भयो। राति पनि दुर्घटना कम हुन्छ अब। त्यसले गर्दाखेरि यो 24 घन्टा अन र यो जुन राति पनि जुन ट्राफिक नियम पालना गर्नुपर्ने नेपालमा पहिलोपल्ट भएको त्यो राम्रो हो। अर्को पछि के भनेको छु भने हाम्रो टप लेभलको मात्रै 5 बिग फाइभ भन्छौँ हामी, बिग फाइभ भन्छौँ, उहाँलाई मात्रै ट्राफिक आउनुभयो भने ट्राफिक लाइट निभाउने सुरक्षाको लागि। हामी कुनै बाटोमा बस्दाखेरि हामी ट्राफिक लाइट नहुने ठाउँमा हामी 15 मिनट 20 मिनट बस्यो भने यसलाई जाम भनेन, ए के जाम भनेन होइन। तर ट्राफिक लाइटमा जुन ट्राफिक लाइटमा बस्दाखेरि जुन गाडीको क्यु छ लाइन र उसलाई जाम नभने क्यु भन्नुपर्छ। किनभने पालो आउने भयो नि, पालो नआउने भयो जाम हुन्छ, पालो आउने भयो जाम हुन्न, त्यो क्यु भन्छ हामी। भनौँ मन्दिरमा हामी घन्टौँ 2 घन्टासम्म हामी लाइन पूजा लिएर बस्दाखेरि हामी जाम नदेख्ने, त्यही सडकमा आउने त्यही मान्छे 2 मिनट वेट गर्दा पनि ओहो कति लामो भन्छ हामी। त्यस कारण यो पनि कम हुने भयो। तर यस कारण सबभन्दा मुख्य राम्रो पक्ष के भन्यो भने एउटा सिस्टममा अनुशासनमा हुने भयो, सडक अनुशासित हुने भयो। दोस्रो नम्बर ट्राफिक दुर्घटना कम हुने भयो। तेस्रो नम्बरमा के हुन्छ भने बाटो काट्नेलाई पनि सुरक्षित हुने भयो। चौथो कारण सडकमा सबै समान जस्तो ललितपुर महानगरपालिकाले व्यवस्थापन गरेको छ। यसलाई ट्राफिक प्रहरीले पनि धेरै सहयोग गरेको छ। ट्राफिक पुलिस, सडक विभाग र अनि हाम्रो महानगरपालिका संयुक्त रूपमा यो काम गरेको छ। यसमा सहयोगीहरू ट्राफिक प्रहरी त मुख्य भइहाल्यो, किनभने उनले बाटोमा त्यो उहाँलाई पनि सजिलो भएको छ अहिले। हिजो पहिला अस्ति मान्छे कम हुन्छ, एकचोटि पिसाब फेर्नलाई पनि जाम देखेको हुन्छ, उसले छुट्न पाउँदैन उसलाई। म नै हुँ पानी दिउँसो ट्राफिक हुँदाखेरि पानी नखाने मान्छे हुँ, पिसाब फेरि ड्युटीमा पिसाब फेर्न पाउला, त्यहाँ टोयलेट नहुँदाखेरि भनेर पत्थर परेको मलाई नै हो। किनभने त्यो ट्राफिक पुलिसले अब आफू एक्लै हुन्छ, त्यहाँ छोडाएपछि जाम हुने भयो। एकछिन छोड्दाखेरि त अब के हुन्छ भने ए यहाँ यहाँ त्यहाँ त्यहाँ आइहाल्ने भयो। तर हामी एउटा के छ, जनताको के छ भने एउटा ट्राफिक पुलिस भएको ठाउँमा त ट्राफिक नियम पालना गर्ने भयो, नभए नगर्ने सोच नि चेन्ज हुने भयो यहाँ ललितपुरमा। ट्राफिक लाइट नभएपछि अब क्यामेरा छ, उसलाई कुपन्डोलमा उसले ट्राफिक लाइट उसले राइड आयो भने यहाँ हामी समात्छौँ। अब अर्को एउटा कन्ट्रोल रुम दुईवटा बनाएको छ हामीले। एउटा कन्ट्रोल रुम ट्राफिक महाशाखा भयो ललितपुरमा भयो, एउटा कन्ट्रोल रुम नगरपालिकामा भयो, महानगरपालिकामा हाम्रो नगर प्रहरी अफिसमा कन्ट्रोल रुम भइरहेछ अहिले, सुरु भइसक्यो। यसले गर्दा के हुन्छ भने यहाँको ट्राफिक पुलिस पनि त्यहाँसम्म फोन गरेर यसो गरेर यसो गरेर भन्ने अवस्था छैन। चट्ट आएर फोन 11 फोन गरेर सर यहाँ जाम भयो, यहाँ मिलाउनु पऱ्यो भने तुरन्तै हामी हरियोपट्टि बढाउने कि रातोपट्टि बढाउने कि अथवा फ्लेसमा राख्नुपर्ने भने जुलुस आयो, ठुलो दुर्घटना भयो, त्यो बत्तीलाई काम दिएन, त्यो बेलामा अफ गर्ने कि सबै यहाँ नजिकै स्थानीय सरकार ट्राफिक र नजिक छ नि, हामी एकैसम्म बसेपछि सजिलो हुने भयो, त्यो राम्रो भयो। अर्को कुरा यसलाई प्रचार प्रसार गर्नलाई हामीले ट्राफिकको चोक चोकमा हामीले जनचेतनाको लागि हामीले ट्राफिक नगर प्रहरी राखेका छौँ। हामीले ट्राफिक पुलिस सहयोग गर्नलाई दिनको 35 जना नगर प्रहरी परिचालन हुन्छ यहाँ 5 ठाउँमा। राति बिहान 7 बजेदेखि राति 10:30 बजीसम्म ड्युटी बसेको हुन्छ। किन भन्दाखेरि यो नयाँ नयाँ यो ट्राफिक लाइट भएको कारणले गर्दाखेरि यो ट्राफिक नियम पालना गरौँ भनेर उसलाई ट्राफिक ड्युटी राखेको छ अहिले। अर्को फाइदा के छ भने त्यसलाई त्यो ट्राफिक पुलिस हाम्रो नगर प्रहरीले पनि ए ट्राफिक सिस्टम के छ भने बुझ्ने भयो। अर्को चिज उसले के देखायो भने ए ट्राफिक नगर प्रहरी छ है, त्यो हामीलाई सहयोग गरिरहेको छ, ट्राफिक पुलिस पनि पोजिटिभ आउने भयो। किनभने एउटा ट्राफिक पुलिस एक सँग बसाएको हुन्छ, मान्छे पुगेन, हामी 4-5 जना नगर प्रहरी भएपछि बाटोमा रोक्छ उसले, मान्छे रोक्ने काम गर्छ उसले, गाडी बिग्रियो भने ठेल्ने काम गर्छ, धेरै सजिलो भएको छ अहिले। अनि बोर्डमा राखेको छु येलो बक्स जङ्सन भन्ने छ एउटा, येलो बक्स जङ्सनको प्रचार प्रसार राखेको छु नि बोर्डमा हेर्नु, त्यो चोकमा हेर्नुहोस्। त्यसले के गर्छ भने येलो बक्स जङ्सन भनेको के हो भन्दाखेरि कुनै गाडी आयो भने हरियो बत्ती बलिरहेछ, उसको जाने पालो भए पनि उता माथि जाम छ भने त्यो येलो बक्स अगाडि नै रोक्छ उसले, चोक खाली गर्नुपर्छ। चोक खाली गर्यो भने कुनै गाडी दायाँ मोड्ने बायाँ मोड्ने सबै गाडी त्यहाँ आउँछ। त्यसले गर्दाखेरि हामी चोक पनि खाली गर्नलाई येलो बक्स जङ्सन हाम्रो चिरबाबु महर्जन मेयर साहबबाट आदेशले त्यो राखेको पनि हो। नेपालमा विदेशमा देख्छौँ हामी ट्राफिक लाइटकोमा यो ललितपुरमा उयो पनि पहिलो हो। यहाँ पहिलो तिनवटा भयो, पहिलो भयो ललितपुर महानगरपालिका गरेको काम ट्राफिक लाइटमा एउटा 24 घन्टा, यो कहीँ छैन। दोस्रो नम्बर जुन पनि भिआइपी आओस् जो समान व्यवहार त्यो निभाउन नपाउने, सिस्टममा जाने, सिस्टममा बस्ने। तेस्रो नम्बर येलो बक्स जङ्सन। तिनवटा काम यसले नयाँ रूपले जसले गर्दाखेरि जनतालाई टाइममा तुरन्तै अब यसै हेर्दाखेरि समयमा पुग्ने, दुर्घटना नहुने काम त्यो ट्राफिक लाइटले गर्छ। चुनौती किन हुन्न भने कुनै बेलामा चुनौती भनेको के हो भने कुनै ठुलो दुर्घटना भयो भने हामी फ्ल्यासमा राखिदिन्छौँ। दुर्घटना भयो, गाडी दुईवटा जुड्यो, मान्छे मऱ्यो, त्यो बेलामा फ्ल्यासमा राखिदिन्छु। जुलुस आयो, बाटो ढाकेर जुलुस आयो भन, जावलाखेलमा जुलुस आयो ठुलो, बाटो ढाकेर त्यो ट्राफिक लाइट काम लिएन, यहाँ फ्ल्यास कहाँ हो, फ्ल्यास राखिदिन्छौँ हामी, यहीँ छ नि, हामी कन्ट्रोल रुम यहीँ छ नि, मोबाइल यसो मोबाइलमा गरे पुग्छ। अहिले त मोबाइलमा, मैले मोबाइलमा छ मसँग, थिचेपछि कहाँ फ्ल्यास राख्ने, कहाँ हरियो बत्ती बाल्ने यसैमा छ। यस्तो नयाँ खालको आएको कारणले गर्दाखेरि एकदम राम्रो हो। यसले गर्दा चुनौती भने मेरो विचारमा यो ट्राफिक लाइट आधुनिक कुरामा चुनौती हुन्न, किनभने नयाँ चिज भयो, राम्रो चिज भयो, नराम्रो चिज सस्तो चिज हो भने त चुनौती हुनसक्छ, ए बिग्रला भनेर। 5 वर्षसम्म त यसलाई त्यो जुन अहिले काम गर्ने ठेकापट्टा गर्ने कामले उसले हेल्प गर्ने भएको कारणले गर्दा यसलाई समस्या हुन्न हामीलाई। पहिला के हो भने म दरबारमार्ग बस्दाखेरि केशवमलको बत्ती बिग्रियो, एउटा गाडी ठक्कर दिएर त्यो पोल भाँच्यो, भाँचेपछि के गर्ने बनाउने भनेर नेपालमा कसले बनाउन सकेन। अनि बैखानामा रिपोर्ट गरेँ मैले, भनेपछि जापानबाट मान्छे पहिला बनाएको जापानबाट जाइकाबाट मान्छे बोलायो, 6 महिनापछि आयो, 6 महिनासम्म बत्ती बन्द, बनाउन सकेन। 6 महिनापछि आयो के हो भने यो पुरानो सिस्टम हो, यो बनाउन मिलेन, यो सामानै छैन जापानमा, अब नयाँ राख्नुपर्छ भन्नुभयो। भनेपछि यो अवस्था छैन। 5 वर्षसम्म यही सिस्टम, यो त एकदम नयाँ सिस्टम भएकोले तपाईँहरूलाई त्यो समस्या आउने लाग्दैन मलाई। 24 घन्टा चलाउने भनेको एउटा चिज यहाँ 24 घन्टा चल्छ भन्ने कुरा भावना ल्याउनलाई जुन बेला पनि ट्राफिक नियम पालना गर्छु भनेर जात्रा पर्व आयो भने रथ आउने बेलामा निभाइहाल्छ नि हामी त। रथ आउने बेला अघि भने रथ जात्रा पर्व हुने, ठुलो जात्रा पर्व हुने बेलामा हामी फ्ल्यासमा राख्न सकिन्छ। सबै अप्ठ्यारो भयो मात्रै अन्तिम अस्त्र हो त्यो। अन्तिम अस्त्र सकेसम्म हामी 99% हामी निभाउँदैनौँ हामीले। जात्रा पर्वमा पनि के हुन्छ भने पेटीमा जानु पर्यो मान्छे। के गाह्रो के हो भने यसले मान्छे बाटो डिस्टर्ब गर्यो भने गाडी जाम, बिच बाटोमा गाडी जाममा पऱ्यो भने पनि डिस्टर्ब गर्छ यसले। पुरा मान्छे साइडमा ल्याउने, गाडी पार्किङ मिलायो भने के गाह्रो छ यसलाई। जात्रा पर्वमा जात्रा आउँछ, एकछिन आउँछ, क्रस गर्न नसकेसम्म मात्र भयो त जस्ट 1-2 मिनट हो, के फरक पर्छ त? त्यो ननिभाउँदै राम्रो, निभाएपछि नराम्रो भन्न मिलेन यसलाई।
हामी पनि शरीर हो नि, कहिलेकाहीँ ज्वरो आउँछ नि, ज्वरो आउनेमा मान्छे बिरामी भयो भने मिलेन नि, एकछिन बिरामी भयो औषधि खाए पनि निको हुन्छ, त्यस्तै त्यो पनि हो नि। त्यहाँ के फरक हुन्न, त्यो जात्रा पर्वमा पनि हामी मिलाउँछु। म ट्राफिक पुलिसमा 29 वर्ष काम गरिसकेको, यता विभिन्न ठाउँमा बसेको कारणले मलाई यो समस्या देखेन मैले त। यो चिरुबाबु महर्जन मेयर साहबले बोर्ड जुन गर्नुभएको छ एकदम राम्रो। विकल्प रूपमा केही समस्या भयो भने हामी एकछिन 5 मिनट 6 मिनट रोकेर पास हुन्छ भने के फरक पर्छ र? ओहो निभायो, ट्राफिक लाइट निभायो गयो भन्ने कुरा हुन्न नि। त्यो निभाउने किन भन्दाखेरि राम्रो पार्नलाई हो, जाम खोल्नलाई हो, मान्छेलाई पास गर्नलाई हो, जात्रा सक्नलाई हो, त्यो हो नि। यसको अर्थ दिनभरि निभाउने काम हामी गरेनौँ। कहीँ इमर्जेन्सी पऱ्यो भने मात्रै, मेयर सरले भन्नुभएको छ इमर्जेन्सी पऱ्यो भने मात्रै अन्तिम अस्त्र प्रयोग गर्ने र कुनै हातमा ननिभाउने। किन भन्दाखेरि निभाएर, किनभने निभाए पनि गाडीले तान्ने हो ट्राफिकले, ननिभाए पनि तान्ने हो उसले त। ट्राफिकले हातले तान्ने हो कि कम्प्युटरले त्यहाँ लाइटले तान्ने, त्यो फरक छ नि। के निभाउनेमा के जग्गा त्यहाँ थप्पै गर्ने त होइन नि चोकमा त, गाडी त पास गर्नु पऱ्यो। पास गर्ने सिस्टम दुइटा छ, एउटा ट्राफिकले हात म्यानुअलले हटाएर, एउटा सिजनमा ट्राफिक लाइटले हो। ट्राफिक लाइटले निभाउनेमा त्यो हातले गर्दाखेरि भने नि मैले 5 मिनट 10 मिनट निभाउने, अर्को पछिलाई गाह्रो हुन्छ, कति वेट गर्नुपर्छ भनेर। निभाउनु त हामी ट्राफिक लाइट निभाउँदाखेरि त्यहाँ सडक प्रयोगकर्ताले आफूलाई गाह्रो हुँदो रहेछ। त्यो अलिकति क्युमा बस्नु पऱ्यो, जात्रामा बस्नुपर्छ नि हामी त। हामी भगवान्का त्यहाँ मन्दिरमा जाँदाखेरि 2 घन्टा लाइनमा बसेको गाह्रो हुन्न हामीलाई त, भगवान्को आशाले पूजा गरेर बसेको हुन्छ। यहाँ सडकमा किन गाह्रो माने हामी, है त? यो त हाम्रो ट्राफिक पुलिस र ललितपुर महानगरपालिकालाई जिम्मेवारी थपेको राम्रो लाग्यो मलाई। पहिला फुटपाथ हटाउने, तरकारी हटाउने, बोटबाट बनाउने, सबै विभिन्न काम गर्ने हो। विविध विविध प्रहरी भन्छ हामी। ललितपुर महानगरपालिकाको नगर प्रहरी भनेको विविध प्रहरी हो, जे पनि गर्न सक्ने। यो पनि ट्रेनिङ दिएको छु मैले। यो त जनताले, हामीले के हो भने नगरवासीलाई सहयोग हुने काम गरेको छु नि हामी। ट्राफिक लाइट पनि नगरवासीलाई सहयोग होइन र, यहाँको मान्छेलाई मात्रै होइन, जो यो बाटो हाम्रो ललितपुर महानगरपालिका ओभर गर्छ सहयोग गर्ने हो हामी। यो ट्राफिक पुलिसलाई सहयोग गरेको मात्र हो। हामी चिट काटेनौँ। हामी कुनमा चिट काट्छौँ भने जथाभावी पार्किङ गऱ्यो भने चिट काट्ने काम, कारवाही गर्ने काम हामी गर्छौँ। अरू सबै नगर ट्राफिक पुलिसले गर्छ, त्यो ट्राफिक पुलिसलाई सहयोग गरेको हो। यसमा ट्राफिक नगर प्रहरी आएर ट्राफिक पुलिसलाई को अधिकार युज हामी गर्नेवाला छैन, त्यो त उहाँको अधिकार हो। त्यो चिट काट्ने काम, कारवाही गर्ने काम, मिलाउने सबै उहाँको अधिकार हो। हामी उहाँलाई सहयोग गरेको मात्र हो। सहयोग गर्दाखेरि हामी सिस्टममा बस्ने हो। किनभने महानगरपालिका भनेको चिज एउटा चिज फुटपाथ, नगर प्रहरीमा फुटपाथ हटाउने काम, तरकारी हटाउने काम मात्र होइन कि घर पकाउने काम मात्र होइन कि जनतालाई फाइदा हुने काम के त? एउटै वर्ड के भनेको छु भने नगर प्रहरी, ललितपुर महानगरपालिका नगर प्रहरी नगरवासीको सेवामा कुनै काम सेवामा हामी हाजिर छौँ। कसैलाई ढल खोल्नलाई पनि भयो हामी गर्छौँ, हामी बाटो सफा गर्नलाई भयो, तपाईँको घरमा अब रुख ढल्न लाग्यो, पोल ढल्न लाग्यो, हामी आइदिन्छौँ हामी। तपाईँको घरमा मन्दिरहरू फोहोर भयो हामी आइदिन्छौँ हामी। जे पनि हामी तयार छौँ हामी कुनै बेलामा पनि। तपाईँको घरमा पानी पस्यो, अब पानी निकाल्ने काम जेनेरेटर छ हामी निकालिदिन्छौँ हामी। एम्बुलेन्स चाहियो बिरामी भयो एम्बुलेन्स पठाइदिन्छु, सामान चाहियो सामान पठाइदिन्छौँ हामी। तपाईँको घर एरियामा बाटोभरि फोहोर भयो हामी सफा गर्न सफा गरिदिन्छौँ हामी। हामी ललितपुर महानगरपालिका नगर प्रहरी भनेको नगरपालिका सेवामा हो। त्यसले गर्दाखेरि यो काममा, यो उसमा यही फरक हुन, कुनै काम जात्रा पर्व आयो भने त्यसलाई विकल्प मलाई थाहा छ। म ट्राफिकमा 29 वर्ष बसेको, धेरै जात्रा पर्व हेरेँ, कोही सवारी हेरेँ, सबै हेरेको कारणले गर्दा यो सिम्पल कुरा हो, यसलाई समस्या हुन्न। मान्छेले ओहो के अब जानकारी ट्राफिक पुलिसमा नबसेको मान्छेले के हो भने ओहो के हो के हो भन्छ नि, जुन तपाईँ भन्नुभयो नि महानगरपालिकाको मान्छेहरूले, जस्ता अब सरहरूले, उनले पनि त्यो फिल्डमा भिजेको छैन नि, पहिलोपल्ट राखेको के भयो के भयो डर भयो नि उहाँलाई। मलाई के लागेन, यो त सिम्पल कुरा हो, यो त गर्न सक्ने कुरा हो। अलिकति छ्यास्स 5, 6, 10 मिनट छक्क रोक्यो भने त्यहाँ आउन के समस्या छैन हामीलाई। हिजो पनि जुलुस आएछ, जुलुसको क्रिसमसको जुलुस आएछ, जाउला लगनखेलबाट पन्डुल गएछ, 5 मिनट रोकिदियो सक्यो, जुलुस आएपछि सक्यो, गाडी पास गर्यो, के गाह्रो भयो त्यो? अन नगर्न, अफ गर्न साथै मान्छे मर्ने, ठुलो दुर्घटना हुने त्यो छैन यहाँ त। मान्छेलाई सुचारू रूपमा गर्नलाई हो। त्यस कारण यो अफ गर्न साथ नै ल महानगरपालिका खतम भयो झन् होइन नि, झन् राम्रो पार्नलाई हामीले त्यो गर्न खोजेको हो। सकेसम्म हामी भन्नु ट्राफिक लाइट निभाउँदैनौँ हामी, 99% ट्राफिक लाइट निभ्दैन, सकेसम्म चल्छ। जो जो आओस् सिम्पल सिम्पल आओस्, जुलुस आयो भने हामी के गर्छौँ भने सिम्पल पेटीबाट पठाइदिन्छौँ। अब पेटीबाट, किनभने सडक सबैको हो नि, जुलुसको मात्र हो र पेटीमा जानु पर्यो होइन। कुनै जात्रा पर्व भने साइडमा जानु पर्यो, बाटोमा पऱ्यो ड्याङ ड्याङ गरेर कहाँ हुन्छ अब त। आफ्नो मात्रै होइन, उसको आफ्नो निजी स्वार्थको लागि, आफ्नो स्वार्थ समुदायको स्वार्थलाई अरूलाई अप्ठ्यारो पार्नुहुन्न। अरू पनि हक अधिकार छ नि बाटोमा, उसको लागि दिनभरिकै आधा घन्टा एक घन्टा जाम पारेर घरमा बच्चाहरू होला, स्कुलमा पुऱ्याउनु पर्ने होला, स्कुलमा लिन जानुपर्ने होला, त्यो समस्या छ नि। बाबुआमालाई औषधि खुवाउनु पर्ने होला घरमा, ऊ पनि हेर्नुपर्छ। आफू मात्र स्वार्थ हेरेर हुन्न कि अर्को स्वार्थ पनि हामी गयो भने हामीले यो बाटोमा केही छैन। यो हामी ललितपुरको बन्डोलदेखि हामी जाउलाखेलसम्म सिस्टम बनाउँछौँ। तर एउटा समस्या के देख्यो भने मैले थापाथली चोकमा बत्ती निभाइदिन्छ, त्यहाँ ट्राफिक लाइट निभाइदिन्छ। त्यहाँ निभाइदिएपछि उसले 2 मिनटमा उसले 50वटा गाडी पठाउने ठाउँमा उसले 5 मिनटमा पठाइदिन्छ, 5 मिनटसम्म तान तान गरिदिन्छ। अब 50वटा गाडीहरूमा हामीले 120वटा आउने भयो, 120वटा हाम्रो ट्राफिक लाइटलाई भ्याउन्न, त्यो समस्या। त्यस कारण उहाँले पनि निभाउनु, किनभने उहाँले पनि त्यो बाल्नुपर्छ। अब बाल्यो भने सिस्टममा जान्छ। अनि हामीलाई किनभने एकचोटि उहाँलाई 20-22वटा गाडी जान्छ, फेरि रोक्छु, जान्छ, त्यो फेरि सहिलो भयो नि। एकचोटि 50वटा पठाइदिनु गाह्रो हुने भयो थापाथलीलाई पनि। त्यस कारण हामी थापाथली यो काठमाडौँ ललितपुर नछुटाइकन हाम्रो सडकमा सबै सङ्गुल एउटा जिरी जस्तै घुम्ने भएको कारणले सबैले ट्राफिक नियम पालना गर्नु पर्यो। ललितपुर महानगरपालिका जस्तै काठमाडौँ महानगरपालिका पनि म रिक्वेस्ट गर्छु, त्यहाँ राम्रो काम भइरहेछ सुनेको छु मैले, त्यहाँनिर पनि अब ट्राफिक व्यवस्थापन पनि ट्राफिक पुलिससँग समन्वय गरेर अगाडि बढ्नुपर्छ। ट्राफिक बाटो सडकमा भनेको चिज ट्राफिक प्रहरीलाई जे गरे पनि ट्राफिक पुलिसलाई दोष दिनुहुन्न, किनभने यही चिरीबाबु महर्जन उपमेयर वडाध्यक्षज्यू सबै यहीँ म राम्रो नमस्ते भोट लिन लागि म राम्रो गर्छु, यो सफा सुग्घर गर्छु, ट्राफिकलाई राख्छु भनेर आउनुभएको होइन उहाँहरू। उहाँको जिम्मेवारी हो फर्स्ट। सङ्घीय सरकार ट्राफिक पुलिस भन्दा पनि सर्वप्रथम त स्थानीय सरकारको जिम्मेवारी हो ट्राफिक व्यवस्थापन त। सबै थाहा छ नि उहाँलाई त, गलीले थाहा छ उहाँलाई, कुन गलीमा के छ, को मान्छे को सबै थाहा छ नि उहाँलाई त। स्थानीय सरकारको हो नि, ट्राफिक पुलिसलाई थाहा हुन्न त। ट्राफिक पुलिस एक वर्ष बस्छ, सौरा हुन्छ, कहाँ छ कहाँ छ थाहा हुन सक्दैन। त उहाँको स्थानीय सरकार भएको कारणले फर्स्ट अफ अल ट्राफिक व्यवस्थापन पनि नेपाल सरकारले पहिलो प्राथमिकता त्यो स्थानीय सरकारलाई दियो भने उहाँले सबै थाहा हुन्छ। मेयर उपमेयरले यो बाटो कुन हो, कहाँ वान वे गर्ने, कहाँ टु वे गर्ने, हाम्रो ट्राफिक पुलिस पनि सहयोग गर्ने हो। त्यो गऱ्यो भने राम्रो हुन्छ लाग्छ मलाई त। त्यो गरेपछि के हुन्छ भने काठमाडौँ जहाँ पनि विकास हुन्छ नि, यहाँ द्वन्द्व चलाउनु ए ट्राफिक पुलिसको अधिकार सङ्घीय सरकारको अधिकार होइन कि सबभन्दा मुख्य यो ललितपुर महानगरपालिका आफ्नै नगरलाई कसरी सफा सुग्घर राख्ने, ट्राफिक व्यवस्थापन गर्ने, त्यो राम्रो हुन्छ। जतिसुकै सफा सुग्घर भए पनि ट्राफिक व्यवस्थापन राम्रो भएन भने त्यो सहर राम्रो भएन।